बत्ती आयो है, राम्रोसित बालो।
हाम्रो यो ठाउँमा बत्ती आउँदाखेरि हामीलाई धेरै भयो, धेरै ठाउँमा गइसक्यो है। अहिले हाम्रो हेर्ने मान्छेहरू कोही पनि थिएन, अहिले हेर्नुभयो अध्यक्ष सदस्यहरूले हेर्नुभयो, हाम्रो तपाईँहरू आउनुभयो, मेयरहरूले हेर्नुभयो, हामीलाई धेरै खुसी लागेको छ। मादल ल्याउने कि मादल?
सबैलाई बधाई चाहिँ।
आज हाम्रो उज्यालो हुँदाखेरि धेरै खुसी लाग्छ।
शारदा नगरपालिका वडा नम्बर 12 को यो जुन काखोला भन्ने ठाउँमा आज हामी यो लगभग 5-6 वर्ष पहिला वायरिङ गरेर बसेका घरहरू आज अस्ति त्यो वायरिङ पनि दैसो लागेर पुरानो भइसकेको अवस्थामा हामी आज बत्ती बाल्दैछौँ। आज यो विजयादशमीको अवसर पारेर हामी शारदा नगरपालिका प्रमुख मेयर प्रमुख प्रकाश भण्डारीज्यूको हातबाट हामीले आज यहाँ बत्ती उद्घाटन गर्दैछौँ। आज यहाँ सबै खुसी हुनुहुन्छ, किनभने धेरै लामो एउटा सदरमुकामसँग जोडिएको वडा त्यो पनि वर्षौँ वर्षसम्म अहिलेसम्म बत्ती नबलेकोले आज झनै एउटा गाउँमा हामीले बत्ती उद्घाटन गर्दैछौँ। झनै हामी रातको बेलामा पनि हामी खटिएका छौँ, किनभने अब चाडपर्व छ, चाडपर्वमा हामीले कसरी यस्तो बेलामा पनि हामी अन्धकारमा बस्नु परेको थियो। आज चाडपर्वमा आज जसै विजयादशमी आउँदैछ, त्यो विजयादशमी साथसाथै आज हामी यहाँ नयाँ एउटा ऊर्जा दिएर हामी आज जाँदैछौँ। अहिले हामी अन्धकारमा छौँ, हामी अब झन्डै अब 5 मिनटभित्रमा हामी बत्ती उद्घाटन गर्दैछौँ। र म आज यो सहयोग गर्ने जुन हाम्रो नेपाल विद्युत प्राधिकरणको टिम हुनुहुन्छ, ऊर्जा विकास कार्यालयको टिम लगायत सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु र यहाँको स्थानीयहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
गरेपछि हुन्छ, नगरे हुँदैन, हो कि होइन? अब के हो भने चाहिँ अब तपाईँलाई देखाउँ भने हेर्नुहोस्, यस्तो हेर्नुहोस्, यस्तो छ, हेर्नुहोस् रुखो चढ्ने हामी यस्तो उसको विद्युतको लागि हामीले यस्तो गऱ्यौँ, हो कि होइन? सबभन्दा कस्तो भने अहिलेसम्म बत्ती बालियो, राम्रो छ, आज बत्ती बालियो राम्रो, त्योभन्दा अरू खुसी भने त त्यही छ हामीलाई, स्वागत भने त्यही छ हामीलाई।
सबैलाई नमस्कार। हाम्रा मेयरहरू आउनुभयो अनि अध्यक्षहरू आउनुभयो अनि हामीले वाइनिङ गरेर कति वर्ष भयो, 5 वर्ष भयो। अहिले सबै आउनुभयो र अनि बत्ती जोडिदिनु भयो। हामी सबैलाई सबै खुसी लागेको छ, सबै राम्रो छ सबैलाई।
आज हामी कति वर्ष भयो भने 2000 चुनाव आउँदै थियो नि त, त्यो अहिले मिति नभनौँ है, 74 साल आउँदै थियो, त्यो बत्ती बाल्न हामी एकदम लागि परेको मान्छे है। अहिले यस्तो एकदम खुसी लागिरहेको छ। कस्तो भने चाहिँ हाम्रो अग्रज हाम्रो मेयर साहब पनि आइरहनु भएको छ, एकदम मलाई कस्तो खुसी लाग्यो भने चाहिँ अहिले बत्ती बाल्न भने त हामीलाई त स्वर्ग जस्तो लागिरहेको छ क्या।
शारदा नगरपालिका 12 नम्बर वडावासी, विशेष गरी काखोलावासीहरूलाई फेरि पनि यो हामीले चाहिँ आज बत्तीको उद्घाटन गरेका छौँ। दसैँको मुख अगाडि तपाईँहरूले जसरी चाहिँ अन्धकारमा बस्नुपर्ने अवस्था थियो त्यसको चाहिँ आजदेखि अन्त्य भएको छ।
ओहो, मैले पनि मोबाइल ल्याएपछि के त हुन्छ।
यसको लागि म हाम्रो वडा अध्यक्षज्यू सुरेन्द्रजी लगायत हिजोको स्थानीय सरकारका साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हिजोको साथीहरू, हिजोको निर्वाचित अध्यक्ष दीपकजी लगायतको साथीहरू पनि यहाँ केही दुःख गर्नुभएको थियो, मलाई थाहा छ। र विशेष गरी तिमीलेवासी साथीहरू यो कुराले चाहिँ खुसी हुनुहुन्छ होला, किनभने आफ्नो छिमेकको चाहिँ साथीहरूको बत्ती बल्यो, हाम्रो कहिलेसम्म बल्छ भन्ने चाहिँ लागेको छ होला। तिमीलेवासीहरूलाई पनि म दसैँ पछाडि हामी फेरि वडा अध्यक्षज्यू लगायत हामी अत्यन्त मेहनत गरेर तपाईँलाई जति सकिन्छ चाँडै त्यहाँ बत्ती बाल्नेछौँ। यो कुरा पनि तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र विशेष गरी आज यो दसैँको मुख अगाडि हामीले चाहिँ काखोलावासीहरूलाई जुन अन्धकारबाट उज्यालोको बाटोतर्फ ल्याएका छौँ, यसका लागि हामी आफैलाई पनि धेरै खुसी लागेको छ, तपाईँहरूलाई झन् धेरै खुसी लागेको छ होला।
हजुर हजुर,
यो कार्यमा सहयोग गर्नुहुने विद्युतका सबै कर्मचारी साथीहरू र विद्युतसँग उहाँलाई सहकार्य गर्नुहुने, सहयोग गर्नुहुने यहाँका स्थानीय साथीहरू र इन्जिनियर हाम्रो अशोक लोहनीजी, हाम्रो विद्युतको हाकिम साहबलाई पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र ऊर्जा विकास कार्यालयका हाकिम साहबलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हामीलाई यी पोलहरू चाहिँ व्यवस्थापन गर्नुभएको थियो। र यो बिजुली बत्ती उद्घाटनसँगै म यहाँका सबै चाहिँ हाम्रो वडावासीहरू, शारदा नगरवासीहरूलाई म आउँदै गरेको विजयादशमी तथा शुभ दीपावली छठको तर्फबाट यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईँहरू घरायसी सुख, समृद्धि, शान्तिको कामना गर्न चाहन्छु।
सबैलाई राम्रो।
धन्यवाद।